ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराण अन्तर्गत प्रथम स्कन्धको 11औं अध्यायमा द्वारिकामा श्री कृष्णको भव्य स्वागतको विषयमा वर्णन गरिएको छ। सुतजी महाराज भन्नुहुँदैछ, आनर्त देशको नजिक श्रीकृष्णको द्वारिकापुरी थियो। वहाँ पुगेपछि सबैको विरह र दुःख हटाउन श्रीकृष्णले पाञ्चजन्य शङ्ख बजाउनुभयो। सबै प्रजा श्रीकृष्णको दर्शन गर्न र स्वागत गर्नका निम्ति हर्षले गदगद भएर कम्पित बोलीमा स्तुति गर्न लागे। उनीहरू भन्छन्, हे विश्व कल्याण गर्ने प्रभु, ब्रह्म शङ्कर र इन्द्र पनि तपाईँकै स्तुति गर्दछन्। तपाईँको शरण पर्नेलाई कालले पनि केही गर्न सक्दैन। हाम्रो सर्वस्व तपाईँ नै हुनुहुन्छ। तपाईँ नहुँदा एक क्षण हामीलाई करोडौँ वर्ष बिते जस्तो लाग्छ। यसरी प्रजाहरूको स्तुति सुन्दै भगवान द्वारिकामा प्रवेश गर्नुभयो। श्रीकृष्णका स्वागतका निम्ति सबैतिर सजी सजाउ पारेको थियो। अनेक थरीका फलफुल, बगैँचा, सरोवर, फाटक, तोरण आदिले द्वारिका शोभायमान देखिन्थ्यो। स्वागत गर्दा छरिएका फलफुल, अक्षता आदि चारैतिर देखिन्थ्यो। अनि दैलाहरूमा अक्षता, फल, उखु, कलश, धूपबत्ती आदिले सजाइएको थियो। श्रीकृष्ण आएको समाचार पाएर वसुदेव, अक्रूर, उग्रसेन, बलराम, प्रद्युम्न, साम्ब आदि सहर्ष हात्ती, ब्राह्मण र सुन्दर सामग्री लिएर मङ्गल गीत, वेदध्वनि र शङ्ख बजाउँदै लिन आए। श्रीकृष्ण सबैलाई यथायोग्य प्रणाम, नमस्कार र आशीर्वाद दिँदै नगरमा प्रवेश गर्नुभयो। पीताम्बर तथा वनमालाधारी श्याम सुन्दरको परम सुन्दर दर्शनका निम्ति बाटोमा ठुलो जनसमूहले पुष्पवृष्टि गर्दथ्यो। हे शौनकजी, घनश्याम श्रीकृष्ण महलमा पुगेर सर्वप्रथम आमालाई प्रणाम गर्नुभयो र आनन्द विभोर आमाको आज्ञा लिएर आफ्नो भवनमा गएर आफ्ना पत्नीहरूसँग भेट गर्नुभयो। धेरै दिनपछि आफ्नो श्रीमान आउँदा उनीहरूलाई हुनसम्मको खुसी भयो। आँखाबाट आँसु आए र आँसु रोक्दा रोक्दै पनि आँसु भरभर खस्न थाले। जस्तै बाँस घोटिएर निक्लेको आगोले वनमा डढेलो लाग्छ, त्यसरी नै श्रीकृष्णले पृथ्वीका भारस्वरूप राजाहरूलाई आपसमा लडाएर नष्ट पारिदिनुभयो अनि शान्त भएर बस्नुभयो। साक्षात् भगवान नै आफ्नो लीलाले यस लोकमा अवतार लिएर मनुष्य झैँ काम गर्नुहुन्छ। साधारण मानिस उहाँको स्वरूप नचिनेर आफू जस्तै काम गरेको देखेर आसक्त सम्झन्छन् भने उनीहरूको मूर्खता हो। भगवान प्रकृतिका गुणमा रहेर पनि लिप्त हुनुहुन्न। अहङ्कारले गर्दा र योगमायाले मोहित स्त्रीहरू श्रीकृष्णलाई आफ्नो वशमा सम्झिन्थे, किनभने स्वयं भगवान अन्तर्यामी हुनुहुन्छ भनी 11औं अध्यायमा यसरी वर्णन गरिएको छ। बोलिए श्रीमद्भागवत महापुराण की जय।